हेलो, गुड मर्निङ है हजुर सबैजनालाई। फेरि आज म एउटा राम्रो भिडियो ल्याएर आएको छु। अस्ति मैले खेतीपातीकै भनेको थिएँ, मेरो विषय चाहिँ खेतीपाती नै हुन्छ उयो युट्युबमा चाहिँ। अन्त आज म तपाईँहरूलाई देखाउँदैछु, मेरो टमाटर 20 दिन बादमा हुन्छ भनेर भनेको थिएँ टिपाइ, तर पाक्नु चाहिँ हल्का सुरु हुँदो रहेछ। हेर्नुहोस् आजको मेरो जुन भिडियो छ, 20 दिन भनेको तपाईँको आज सुरु हुँदैछ पाक्नु कता कता। टमाटर मजाको भइरहेछ है साथीहरू। यो चाहिँ आफैले मिहिनेत गरेको है साथीहरू। मैले मान्छे पाइनँ पनि, खेतालाहरू लगाउनु भनेर भनेको कोही नपाउने 5-6 रुपियाँ रोजमा पनि। अन्त अर्ग्यानिक दबाईहरू हाल्दै जाँदै गर्दै गर्दाखेरि कता कता पाकेको रहेछ। अबको 5-6 दिनमा त टिपाइ पनि हुने रहेछ। फलाइ पनि मजाले भइरहेछ, हेर्नुहोस् त, मजाले फलाइ भइरहेछ है। ए कता कता पाक्दो रहेछ हेर्नुहोस् त। ए पाक्नु पनि सुरु भएछ, फलाइ पनि मजाले भयो। सेकेन्ड स्टेपबाट चाहिँ मजाले फल्दैछ। अस्ति किरा लागेको थियो, जुन मैले त्यो ताकुमिया भन्ने दबाई त्यो किरालाई उयो गर्ने लगाएको थिएँ, त्यो चाहिँ हड्डी हुनेलाई असर गर्दैन। त्यो दबाईले निकै कुहुनु ओर्नु पनि बन्द भएछ, किरा लाग्नु पनि छैन, किरा पनि त्यति देख्दैन। नभए दानामा किरा लागेको छिटो देख्थ्यो। राम्रो भएछ हेर्नुहोस् है, सेकेन्ड स्टेपबाट राम्रो फल्यो। फर्स्ट स्टेपमा चाहिँ प्रायः किरा लाग्छ कि, र पनि किराको दबाई हालेपछि उयो भइहाल्छ। यसलाई चाहिँ स्याहार्नु चाहिँ मजाले स्याहार्नुपर्छ। अन्त कालोबाट जोगाउनुलाई चाहिँ अर्ग्यानिक दबाई हाल्नैपर्छ। त्यो अर्ग्यानिक दबाई हालेकोले गर्दा निकै काम भइसकेको छ, राम्रो फलाइ पनि राम्रो भइसकेको छ। हेर्नुहोस्, अस्ति बानीवरी दबाई फेरि हालिदिएको थिएँ। धन्न पानी चाहिँ राति आउँछ, दिनमा चाहिँ घाम लागेकोले गर्दाखेरि त्यति असर भएको छैन, दबाईले पनि काम गर्दैछ। यो छ तपाईँको नासिक टमाटर हो, यो चाहिँ नासिक भन्छ। यो चाहिँ फेरि अर्कै टमाटर हो, यो चाहिँ लाम्चे खालको टमाटर हो। यो चाहिँ हेर्नुहोस् है, तपाईँलाई देखाइदिन्छु। यो टमाटर चाहिँ अर्कै हो, मैले 15-20 झ्याङ चाहिँ यो खालको टमाटर। यो चाहिँ लाम्चे खालको टमाटर भन्छ। बोट पनि झ्याङ पनि कालो सुरुत्तो परेर राम्रो उयो भएर गएको हुन्छ, सुरुै त्यो उयो भएर यसको उयो। अहिले चाहिँ पक्सुई गर्नु परेको छैन, अहिले टमाटर सबै राम्रै छ। अस्ति एक दुई बोट चाहिँ पक्सुई गरेर उयो गरेको दिन चाहिँ त्यो कति चाहिँ जिङलिङै भएर बस्छ, त्यो मल मट्टी मुनि राम्रो सिन्काहरू खालि भयो भने चाहिँ त्यस्तो हुन्छ तपाईँको, त्यो जिङलिङै भएर। त्यो चाहिँ उखालेर फ्याँकिदिइहाल्नुपर्छ, नभए अरूलाई सर्छ कि। त्यसको दबाई नै छैन, दबाई नै पक्सुई हो। ए बिँ पनि मजाले फुल खेल्दै दाना उयो हुँदैछ, भान्डा पनि ठुलो खालको भान्डा पनि। ए पुरै फुल लाग्यो, अस्ति कुखुराको सुल्ली हालेको दिन चाहिँ। यो चाहिँ बैगुन, बैगुन पनि राम्रो भइरहेछ। खोर्सानी बारीमा नगएको पनि निकै भयो, एकताल खोर्सानी बारी पनि देखाउनु पऱ्यो तपाईँहरूलाई। मैले खोर्सानीको बिचबिचमा चाहिँ क्याप्सिकम पनि हालिदिएको छु। यो खोर्सानी अब यसपालि लास्ट हुन्छ, यसको 2 वर्ष खालि हुन्छ, पोहोरको सालकै खोर्सानी हो। यो चाहिँ छेउमा हालेको तपाईँको यो क्याप्सिकम कस्तो हुन्छ ट्राई गरेको। पटर फलिरहेछ, आज टिप्नु पर्ने छ घरमा खानु लागि। पुरा जुरु सबै झ्याम फलेको रहेछ। आज घरमा खानु लागि टिप्नुपर्छ। यो प्योर कुखुराको सुल्लीको झोलको खोर्सानी, यो चाहिँ राम्रो हुन्छ, पिरो पनि राम्रो हुन्छ। अनि तपाईँहरूलाई मैले अस्तिको भिडियोमा काँक्रा देखाएको थिएँ। यो चाहिँ बैगुन छ तपाईँको 20 बोट जस्तो चाहिँ ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर। म तपाईँले पनि अब गोर्ने बेला भएछ। अस्ति मैले काँक्रा देखाएको थिएँ तपाईँलाई कत्रो भएछ भनेर। ए ठुल्ठुलो भएछ काँक्रा पनि। किराको दबाई हालेदेखि चाहिँ किरा लाग्नु पनि उयो भयो। काँक्रा पनि अस्ति तपाईँलाई देखाएको थिएँ, ठुल्ठुलो भएछ। अहिले मजाले फुल खेल्दै यता पनि यो हुँदैछ। अस्ति यत्रो थियो यो काँक्रा, निकै राम्रो भएछ काँक्रा पनि। हुन्छ साथी हो, आजको भिडियो तपाईँहरूलाई के कसो लाग्यो? आज दिनभरि पनि मेरो त बारीमै हुन्छ काम। आज यो बिचको झारहरू गोड्नुपर्ने हुनेछ टमाटर बारीको। झार चाहिँ बिचमा राख्नु हुँदैन, तपाईँको बिचमा झार राख्यो भने चाहिँ किरा त्यही झारबाट आउने हुन्छ। उयो चाहिँ चिल्लो बनाउनुपर्छ, खनखान पारेर त्यो बिचको उयो चाहिँ ड्याङ चाहिँ। आजको भिडियो कस्तो लाग्यो साथीहरूलाई? फेरि नेक्स्ट भिडियो ल्याएर आउनेछु, अन्त केही देखाउनेछु न्यू भिडियो नेक्स्ट भिडियोमा। अन्त हजुरहरूलाई आजको भिडियो के कसो लाग्यो भने कमेन्ट, सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला शेर्पा जोजो भ्लगमा। आज हजुरबाट बिदा पाऊँ, फेरि नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँहरूलाई। Bye bye.